बागमती, मधेस र कोशी प्रदेशमा गैरातीसम्म ठूलो पानी परेकोमा बिस्तारै कम हुन थालेको छ। ठूलो पानी पर्ने प्रणाली अब कोशी प्रदेशमा मात्र केन्द्रित भएको छ। यसअघि आज र भोलिसम्म नै ठूलो पानी पर्ने पूर्वानुमान गरिए पनि पानी पार्ने प्रणाली बिस्तारै कमजोर बन्दै गएको र अब ठूलो वर्षाको सम्भावना नरहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभएको छ। ठूलो पानी पार्ने प्रणाली अहिले कोशी प्रदेशमै केन्द्रित रहेको र दिउँसोपछि बिस्तारै मत्थर हुँदै जाने उहाँको भनाइ छ। ठूलो पानी पर्ने सम्भावना नभए पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना भने कायमै रहेको मौसमविद अर्यालले जानकारी दिनुभएको छ। बितेको 24 घण्टामा कोशी, मधेस र बागमती प्रदेशका धेरै ठाउँमा ठूलो पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बागमती प्रदेश र मधेस प्रदेशका क्षेत्रमा वर्षाको तीव्रता बिस्तारै घट्न थालेको छ। कोशी प्रदेशका भने धेरै ठाउँमा मध्यमदेखि ठूलो वर्षा भइरहेको र यो अझै केही घण्टा कायम रहन सक्ने देखिएको छ। अहिले 8वटा नदी केन्द्रमा जलसतह खतरा तहभन्दा माथि रहेको छ, जसमा बागमती, सुनकोशी, अरुण, तमोर, कन्काई, बुढी खोला, बेरिङ खोला लगायतका नदीका बाढी मापन केन्द्र रहेका छन्। कोशी, मधेस र बागमती प्रदेशका अरू सबै नदी नालाहरूमा बहाव सतर्कता तह नजिक रहेको विभागले जनाएको छ।
अब आकस्मिक अवस्थामा समयमै स्वास्थ्य संस्था पुग्ने भरपर्दो उपाय। हामी तपाईको सेवामा छौँ। विभिन्न सुविधाका एम्बुलेन्स मार्फत हामीले छिटो, भरपर्दो र सुरक्षित एम्बुलेन्स सेवा सुरु गरेका छौँ, जसले तपाईको स्वास्थ्य सुरक्षामा कुनै पनि ढिलाइ हुन दिने छैन। साधारण एम्बुलेन्स सेवा नियमित बिरामी बोकाइका लागि, सुविधा सहितको एम्बुलेन्स सेवा गम्भीर अवस्थाका बिरामीका लागि, सडक दुर्घटना र आकस्मिक सेवाका लागि विशेष एम्बुलेन्सको व्यवस्था, डाक्टर तथा स्वास्थ्यकर्मी सहितको एम्बुलेन्स सेवा, साथै संक्रामक रोगका लागि सुरक्षित एम्बुलेन्स सेवा र शववाहन सेवा पनि हामी कहाँ उपलब्ध रहेको छ। निम्न वर्गका लागि स्थानीय तहको सिफारिसका आधारमा निशुल्क सेवा दिइनेछ। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। स्थान पोखरा, 10 शिवचोक, अन्नपूर्ण अस्पताल।